अब कस्तो हरियो काँक्रा हेर्नुहोस् न, अहिले पनि सबै काँक्रा सुकिसक्यो, तर यो चाहिँ हरियो न हरियो चाहिँ भर्खर फल्नुको लागि रेडी। तर यति बेला फल्ने चाहिँ काँक्रा चाहिँ अलिक बाङ्गो चाहिँ बाङ्गो हुन्छ, तर दाम चाहिँ राम्रो पाउँछ यति बेला। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आज चाहिँ अब म चाहिँ डायरी जाँदैछु है, निकै पर आइसकेको छु। अनि यहाँ आइपुग्दा चाहिँ भ्लग स्टार्ट गर्दैछु है। र आज त मौसम चाहिँ अलिक राम्रै छ भनौँ न है। अनि आज दिनभरिको भ्लगमा है के हुनेछ हेर्दैछौँ। यहाँ चाहिँ अलिकति उकालो छ, यो उकालो चाहिँ अलिकति साह्रो पर्छ उकालोमा। ल दुध पनि भयो अरे डायरीमा आएर पनि। डेलो पनि देख्छ यहाँबाट, बिहान बिहानको नजारा दामी मजाको देख्छ यहाँबाट। रमिता हेर्नु दामी हुन्छ यहाँबाट है। के पुरा फर्क्यो बिहानै। हाँ मिस्त्री छैन त्यहाँ?
मिस्त्री आउँदैछ अरे कि पहिला त्यहाँ उयो क्या हौ, हाम्रोमा गर्ने
ए
कहाँ राख्नुपर्ने पनि भन्छ के अरे हौ। छैन अब।
मजाले फुल्यो है, दामी फुलिरहेको छ। आजको मौसम पनि मजाको भइरहेको छ बिहान बिहानको। ल म चाहिँ घर पनि आइपुग्न आँटेँ अब चाहिँ। गोठमै फर्सी फलेछ हाम्रो चाहिँ, गट्टा लागिरहेछ। घाम लाग्यो जोडले, अब चाहिँ घाँस जानुपर्छ। छैन है दबाई,
छैन।
बोझो पानीहरूले चाहिँ रोकिन्छ भन्दै थियो, कसले भने बाबाले?
बोजूले भन्दै
ए बोझो छ त, बोझो कुच्याएर, तर फेरि बमिट हुँदैन झन् त्यो गनाएर।
त्यहाँ थियो अथवा
हँ अब त रोकिन्छ होला हौ।
पत्ता।
त्यो हिजो त्यसले त्यो उयो बिस्कुटहरू के केहरू खाएकोले गर्दाखेरि त्यस्तो भएको, रोकिन्छ होला हौ। अब घाँस ल्याउँछु पहिला, घाँस पनि काटेकै छुइनँ आज। नानी अलिक बिमार भएर हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ सानो नानी छोरालाई चाहिँ भमिटिङ भएर है, भमिटिङ भइरहेछ। दुई तिन चार खेप भमिटिङ भयो होला बेलुका। बिहानै हिजो चाहिँ अलिक बिस्कुट खाएछ नि त नानीले चाहिँ, त्यसले गर्दा चाहिँ अलिकति बिमारी बिमारी भइरहेछ। घाम चाहिँ जोडले लागिरहेछ आज चाहिँ। अब गाईलाई दानाहरू चाहिँ दिइसकेको छु है, बाख्रालाई पनि दाना दिइराखिदिएँ। अनि अब चाहिँ बारीमा जानुपर्ने छ अलिकति खोर्सानीको बिउ टिप्नु। र आज चाहिँ फेरि अष्टमी, दसैँको पनि अष्टमी हो आज त। अष्टमी त योपालि त दसैँ जस्तो पनि लागेको छैन मलाई, किनभने अब दसैँ पनि छैन पनि हाम्रो चाहिँ बडा खस्नु भएकोले गर्दा, र दसैँ जस्तो पनि लागेको पनि छैन मलाई चाहिँ योपालि चाहिँ। पहिला पहिला चाहिँ बिउ खोर्सानी सरङमा सुकाउँथ्यो है भारतिर, अहिले चाहिँ यसरी सुकाउँछ हामी चाहिँ। कुहेछ पनि कोही त, अब अलिक त्यहाँ टिप्नु छ, टिप्नु जान्छु। यसरी कुन चाहिँ सुकायो भने चाहिँ यस्तो हुन्छ नि त, खासमा यसरी फिजाएर सुकाउनु पर्ने यसलाई। कस्तो डरलाग्दो घाम लाग्यो। मस्याम फल्नु सुरु भयो चाहिँ अब चाहिँ चिचिला लाग्दैछ। यो बोट पनि राम्रो आएको छ, अनि यो पनि राम्रो आएको छ बोट। अम्मामाम गरमले त मार्ने रहेछ है गाँठे। साग पनि गोडिदिनु पर्ने यहाँनिर, गोड्ने बेला भइरहेछ। अलिक पछाडि रोपेको सागहरू चाहिँ पिल्सेछ पनि यहाँ त, यसरी पिल्स्यो भने चाहिँ खतम हुन्छ।
यहाँ पनि गोड्नेर पुरै झार आएको छ। अफ आम्मामामामामामामामा, गरम चाहिँ के भन्नु र, ह्याप्पी गरम छ आज, पुरा घाम लागेको छ। यहाँ पनि टिप्ने बेला हुन आँट्यो अब साग। यता पुरा झार उम्रेको छ, यो गोडिदिनु पर्छ। पुरै झार उम्रेको छ नि त यहाँ चाहिँ, यसलाई गोडिदिने अनि यहाँ पनि गोडिदिने बेला भएको रहेछ। यहाँ पनि उम्रिँदो रहेछ झार। यो मस्यामलाई चाहिँ थाङ्रा अलिक छोटो भएछ, यसलाई अर्कै दिने बेला भएछ। यसले फुल्दै पनि रहेछ मजाले। मस्यामले चाहिँ फुल्नु थालेछ नि त पुरै, अब चाहिँ मजाले फुल्दैछ। यसले पनि फुल्दै रहेछ, तर यसलाई थाङ्रा दिनुपर्ने छ। के डरलाग्दो चाहिँ घाम लागेको नि आज त झन्। हिजो त बजारमा त्यस्तो घाम त लागेको थियो, तर त्यस्तो चाल पाइनँ। आज त गाँठे आम्मामामामाम झार हेर्नु न, पुरै झार आएको छ। गोडिदिन्छु म। पहिला चाहिँ के गर्छु भने पहिला चाहिँ खोर्सानीको बिउ टिप्नु पऱ्यो, ढाकी पनि लिएर आएको छु है। अनि यो चाहिँ गोडिदिन्छु। यो साग पुरा यसमा चाहिँ उयो भएछ नि त, झार आएछ नि त। यो फर्सीको लहरा पनि काटिदिनु पर्ने। ह्याप्पी गरम हुनेछ आज चाहिँ। खोर्सानी पाकेको पाकेको चाहिँ टिपिदिनु पर्यो। यहाँ त निकै पाकेको पनि छ नि त खोर्सानी। यो चाहिँ बिउको लागि। खोर्सानी फेरि यहाँ राख्यो भने चाहिँ के हुन्छ भने चराले सबै सकिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ पाकेको जति सबै टिपिदिने। झऱ्यो भने टिप्दै यो ढाकीमा हाल्छु। यो घाम लागेको हिसाबमा चाहिँ पानी चाहिँ आयो भने चाहिँ डरलाग्दै आउँछ होला, किनभने छ्याप्पै सुकाउने घाम लाग्दैछ नि। आम्मामा, तल तल भित्रभित्र रहेछ। यसमा चाहिँ अलिक ठुल्ठुलो पनि रहेछ। खासमा चाहिँ बिउ चाहिँ जति ठुल्ठुलो त्यति राम्रो हुन्छ नि। आम्मामामामामामा पसिना, अलिकति काम गर्दै पसिना आउने गरम चाहिँ यस्तो बिग्न अन्त मजाले फलेको रहेछ। यो बोटले चाहिँ रोग पनि लागेको छैन एउटा पनि, अनि फल्नु पनि मजाले फलेको छ। यो यत्तिकै फलिदिनु हुन्छ कति राम्रो हुन्थ्यो होला खोर्सानीले, हेर्नु न कस्तो मजाले फलेको छ यहाँ चाहिँ। एकदम पाकेको पाकेको चाहिँ निकाल्दैछु। यो बोटमा नि एक दुईवटा रहेछ पाकेको। यिनीहरूमा चाहिँ एउटा रोग लागेको छैन प्रायः प्रायः चाहिँ। अस्ति एक दुईवटा लागेको थियो, त्यो चाहिँ उखालेर फ्याँकिदिएपछि चाहिँ लागेको छैन। फल्नु पनि मजाले फलेको छ, अलिकति छ तर राम्रो छ। यहाँनिर चाहिँ रोग लागेको छैन, बिउको लागि चाहिँ राम्रो भयो। हेर्नु न पसिना, घामले चाहिँ एकैछिनमा पानी आउने फेरि घाम, चर्को घामको धर्के पानी आउला चाहिँ गडाङ गुडुङ गर्दैछ। ह्याप्पी रोपेको यहाँनिर सबै झारले चाहिँ घेरिँदैछ नि त, गोडिदिनु पर्यो। छ्यापी चाहिँ निकै सरेछ, सर्नुदेखि मजाले पलाएछ। गोडिदियो भने चाहिँ अझै राम्रो हुन्छ। यो छ्यापी अनि यो चाहिँ दुमदुम, फेरि दुमदुम पनि हेर्नु कति मजाले आएको छ। यसलाई पनि गोडिदिन्छु। दुमदुम चाहिँ खास सार्ने बेला भएको रहेछ, निकै झ्याङ्गे छ भने यसको यस्तो मजाले आउँछ यो दुमदुम चाहिँ। दुमदुम चाहिँ मोमोहरूमा दामी स्पेसल हुँदो रहेछ नि त खासमा चाहिँ। यस्तो झार आएको छ यहाँनिर सागमा चाहिँ,
सबै रेगुलर।
सबै काटिदिनुहोस्।
पा गट्टा हेर्नु नि कतिलाई हौ। माथि नि हेरेको छ। यिनीहरू निकालिदिनु न यहाँ।
कहाँ यहाँ गोड्नुपर्छ नि,
यहाँ पहेँलो छ त सबै निकालेन यस्तो।
निकाले
ए
यहाँदेखि यता गोड्नै छ, देखेन।
कहिले गोड्नु?
यो सबै गोड्नु छ नि, हो त्यहाँबाट गोड न ओह्रालो। के भयो अरे?
खाएको कान्छीलाई कहिले माया लाउँछ।
खतरा छ डान्स त, डान्स खतरा छ।
मेरो दाँत दुखेर चाहिँ नि बिजोग भइरहेको
दाँत दुखेर चाहिँ डान्स गरेको अन्त।
ल हामी चाहिँ दसैँमा पनि काम गर्दैछौँ बुढाबुढी, फुर्सद छैन। ए जहिले तहिले दसैँ हाम्रो। आयोस् पानी आओस् दसैँमा। उयो नालीमा राखेको त बुढा
मजाले खिच्नुपर्छ खुट्टा ल,
गाडी आउँदैछ त।
मजाले खिच्नुपर्छ है।
कुरो
गाडी मजाले खिच्नु ल।
मेरो बलै त फेरि गाइलो हो यो होइन, गेस्टको होला। अच्छा औ पुरा टोक्यो त पनि टोकेन? टोक्यो लदरे हातमा टोकेर दसैँ लागेको हो। गाडी कुदेको टोकेर त। तिन हो परेर पछाडि गोडेको राम्रो चाहिँ 300 भएको हुन्छ।
झार भएको भएको जति गोडिदेऊ न। झार कति छ अब? एक ट्याङ, दुई ट्याङ, तिन चार ट्याङ रहेछ नि त होइन? त्यति चाहिँ गोडिदिउँ न, झार भएको हुन्छ होइन? झार भएको भए गोड्दा
हुन्छ, डाङडुङ गर्दा नि हुन्छ।
यस्तो उयो भएको छ अन्त नगोडी पनि भएको छैन नि त्यो त, पुरै त यस्तो पलाएको छ अन्त पिल्सिन्छ नि। अब पानी पनि आउँदैछ, पानी हान्छ झन् पिल्सिन्छ नि, पानी हान्छ झन् पिल्सिन्छ नि। उता चाहिँ झार पलाएको छैन है, एक दुई तिन ट्याङ चाहिँ पलाएको रहेछ।
आच्छा टोक्यो।
अब फलेको त हुँदैन नि,
अब फल्दो रहेछ हौ।
अब फलेको त के गर्नु छ। योपालि दसैँमा चाहिँ पानी पर्ने रहेछ। यताको चाहिँ एक दुई दिनमा अब
त्यो त छैन। अब दसैँ खायो
ल हामीले चाहिँ यताको चाहिँ सक्यौँ गोडेर। अब चाहिँ यो चाहिँ हप्ता दिनमा चाहिँ दामी हुन्छ टिप्नु है। हप्ता दिनमा चाहिँ ठिकै हुन्छ है टिप्नु।
हुन्छ होला। नेपालीले के बनाइदिँदैन चाहिन्छ अम्मो।
गोडेर पनि सक्यौँ हामीले। आकाश चाहिँ गाडाङ गुडुङ गर्दैछ, पानी आउला जस्तो भइरहेको छ।
कटाउमाथि पनि फलेछ हौ।
जाउँ हस्, खोर्सानी टिपिरहेको छौँ,
माथि। अब गएर तातो चिया खाउँ, नानी पनि बिमारी छ। आज त मलाई खाना पनि रुचेन।
खोर्सानी टिपिरहेको छौँ यहाँनिर
मेरो लागि खाना पनि बनाएन मैले, थाहा छ?
हो र।
नानी बिमार भएर मलाई टेन्सन भइरहेको छ।
खोर्सानी बिउ खोर्सानी।
दसैँमा भाइ बिमार।
दसैँमा पानी आउने रहेछ हौ बाबा, दसैँमा पानी आउने रहेछ हौ। बिउ खोर्सानी लिएर आएको राम्रो, यो चाहिँ रोप्न लागेको। अहिलेको हुन्छ नि बिउ है, के हुँदैन?
हुन्छ।